नमस्कार, म प्रकाश केसिङ प्राइम इस्युमा यहाँलाई स्वागत छ। हामी दैनिक जसो प्राइम टाइम्स टेलिभिजनबाट हरेक दिन हामीले 12:30देखि 1 बजेसम्म देशका विभिन्न समसामयिक इस्युहरूलाई उठान गर्दै आइरहेका छौँ र ती इस्युलाई कसरी समाधान गर्न सकिन्छ, ती इस्युको भित्री रहस्य के हो र इस्युलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, यसको समस्या के हो, यसको जट कहाँनिर हो लगायतका विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। र आज पनि हामी देशमा पछिल्लो समय जुन चाहिँ अहिलेको सरकार, जुन नेकपाको सरकार टुटफुटको सङ्घारमा रहिरहँदाखेरि विभिन्न दल अथवा चाहिँ अन्य प्रतिपक्ष दलहरूले नेकपा भित्रको विवादलाई कसरी लिइरहेका छन् अथवा विवादलाई कसरी बुझेका छन् लगायतका विषयमा कुराकानी गर्नेछौँ, आज गर्छौँ हामी। र यतिखेर हामी जाउँ जसपातिर, जुन जनता समाजवादी पार्टीले पनि जुन नेकपा भित्रको विवादलाई कसरी लिएको छ र त्यसै गरी चाहिँ जनता समाजवादी पार्टीले पनि सरकार पछिल्लो समय नेकपा भित्रको विवाद र त्यो भित्रको कुराहरू के हो, कस्तो हो र अब के हुनुपर्छ र प्रधानमन्त्रीको चाहिँ आफ्नै चाहिँ भनाइहरू, त्यसै गरी अर्का अध्यक्ष प्रचण्डको भनाइहरू लगायतका विषयमा र अब जुन नेकपा पार्टी टुटफुटतिर अथवा चाहिँ टुटफुटको सङ्घारमा चाहिँ जान्छ कि अथवा चाहिँ एकता हुन्छ कि लगायतको विषयमा हामी कुराकानी गर्नको लागि यतिखेर जनता समाजवादी पार्टी जुन चाहिँ प्रतिपक्ष दल पनि हो, उहाँहरूको पार्टी चाहिँ यतिखेर जनता समाजवादी पार्टीका नेता मणि सुमन प्रत्यक्ष टेलिफोन लाइनमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा।
हजुर, धन्यवाद।
के छ पछिल्लो समय केपी ओलीको नेतृत्वको सरकारको समीक्षा जुन चाहिँ तपाईँको पार्टी जनता समाजवादी पार्टीले कसरी चाहिँ गरिरहेको छ, यो विषयमा हाम्रा आम दर्शकलाई प्रश्न पारिदिनुहोस् न।
हामीले पहिलेदेखि भन्दै आएका छौँ, केपी शर्मा ओलीजी मानसिक रूपले र शारीरिक रूपले दुवै प्रकारले असक्षम हुनुहुन्छ। आज त परिस्थिति कस्तो आयो भने उहाँको व्यक्तिगत सनकका खातिर, उहाँको सत्ता लोलुपताका खातिर पुरै देश, पुरै संविधान, पुरै तपाईँलाई राजनीतिक वृत्त सबै सङ्कटमा पर्यो। उनकै पार्टीका अर्का अध्यक्षले उनीमाथि गम्भीर आरोप लगाइसके। उहाँहरूको आन्तरिक मामला थियो, तर कुरो सार्वजनिक भइसकेपछि आम जनताको सरोकारको कुरा भइसक्यो। यो परिप्रेक्ष्यमा अब त मलाई के लाग्दछ भने उहाँसँग बहुमत छैन। आफ्नै पार्टीका सचिवालयका अन्य साथीहरूले होइन तपाईँ प्रधानमन्त्री लायक हुनुहुन्न, तपाईँ प्रधानमन्त्री पद त्याग गर्नुपर्छ भन्ने जस्ता प्रश्न तेर्साइरहँदा उहाँ अब प्रधानमन्त्री लायक हुनुहुन्न, उहाँले अविलम्ब नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्दछ भन्ने जस्तो लाग्दछ। उहाँको सनकको खातिर उहाँले सुरक्षा निकायहरूसँग एकैपटक भेट्नु, उहाँले प्रतिपक्षी दलका छुट्टा छुट्टै भेट्ने चलन त छँदै थियो, तर संयुक्त रूपमा भेटेपछि ठुलै ठुलै शङ्काहरू आउन थालेको छ। उहाँ प्रमुख प्रतिपक्षी दलको नेतासँग के संवाद गर्नुभयो त्यो थाहा त छैन, तर संवाद साँच्चै कुनै न कुनै गम्भीर भयो। कहीँ कहीँ त 8वटा मन्त्रालय प्रधानमन्त्री तपाईँलाई दिन्छु, यस्ता यस्ता कुराहरू जुन बाहिर आइरहेको छ, यो सबैको उहाँको तर्फबाट खण्डन हुनुपर्दछ र उहाँले राजीनामा दिएर आफ्नो नैतिकता देखाएर मार्ग प्रशस्त गर्नुपर्दछ। जनताले झन्डै 2/3 बहुमत दिएर एउटा स्थिर सरकारको कल्पना गरेको थियो, एउटा स्टेबल सरकारको कल्पना गरेको थियो, तर त्यो स्टेबिलिटी भत्काउन नेकपा आफै जिम्मेवार भयो। तसर्थ उहाँ राजीनामा दिएर मार्ग प्रशस्त गरिदिए, नेपाली जनताले मुक्ति पाउने।
तर पनि नेकपा भित्रकै नेताहरूले भन्छन् नि, जुन चाहिँ पार्टी सङ्कटमा परेको छैन, देश पनि सङ्कटमा पर्दैन, सरकार पनि सङ्कटमा पर्दैन र पार्टी पनि फुट्दैन, ढुक्क हुनुहोस् भनेर उहाँहरूले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि जुन जसपा अथवा जनता समाजवादी पार्टीको भनाइ चाहिँ अब पार्टी जुन चाहिँ नेकपाको सरकार सङ्कटमा पर्यो, अब चाहिँ जुन देशै सङ्कटमा पर्यो भन्ने चाहिँ यहाँहरूको भनाइ हो।
त्यो ढुक्क पार्न भनेकाहरूको मुखमा घी सक्कर, उहाँहरूको मुखमा घिउै हालौँ, सक्करै हालौँ, लड्डुै हालौँ, मिठास मिठास हालौँ, तर भन्नेहरू जुन ढुक्क हुनुहोस् केही हुँदैन भन्ने जस्ता भन्नेहरूले भन्ने आधार त छैन। के साँच्चै तपाईँलाई अर्का अध्यक्ष कमरेड प्रचण्डले आफ्नै पार्टीका एकजना अध्यक्ष कमरेड केपी शर्मा ओलीमाथि एक प्रकारको गम्भीर आरोपसहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको होइन?
हो।
के साँच्चै प्रमुख प्रतिपक्षी दलसँग उहाँहरू सत्ता परिवर्तनको बारेमा गम्भीर वार्ता गर्नुभयो होइन? त्यो चारवटै सुरक्षा निकायलाई बसाएर ल देशमा ठुलै सङ्कट आउँदैछ भनेर उहाँहरूले अर्थ्याएको होइन? के 3 गते उहाँहरूकै बसेको त्यो सचिवालयको बैठकमा उहाँले प्रधानमन्त्रीजीले राखेका कुराहरू गम्भीर होइनन्? सबै सार्वजनिक भइसक्यो। यस्तो सार्वजनिक परिस्थितिमा अब तपाईँलाई परिस्थिति सबैको अगाडि छ, तर पनि झुटो बोलेर राजा, एकजना राजा नाङ्गो हेर्दै थिए, तर तिनका चाटुकारहरूले होइन महाराज तपाईँको वस्त्र त धेरै राम्रो, तपाईँ त धेरै अति सुन्दर देखिनुहुन्छ भन्ने जस्ता चाटुकारिता गरेर देशलाई सङ्कटमा पार्नु हुँदैन। केपी ओलीजी अल्पमतमा हुनुहुन्छ, उहाँ अब वहीँको राष्ट्रपतिको भूमिका पनि तपाईँलाई निर्विवाद रहँदैन, जहिले पनि विवादित रहिरहन्छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम चलाउ नभने पनि उहाँ अब काम चलाउ प्रधानमन्त्री हो। काम चलाउ प्रधानमन्त्रीको काँधमा देशको यत्रो ठुलो जिम्मेवारी दिनु हुँदैन। शङ्का छ नेपाली जनतालाई, के ठेकान उहाँ रिसाएर यही संविधानको दुरुपयोग गर्नुहुन्छ कि, उहाँ तपाईँलाई मध्यावधि सम्मान गर्न सक्नुहुन्छ कि, संसद विघटन गर्न सक्नुहुन्छ कि, यस्ता यस्ता कुराहरू शङ्का छन्। तर यस्ता नगर्नु। राजनीतिक व्यक्ति हो प्रधानमन्त्रीजी, प्रधानमन्त्रीजी राजनीति गरेर यहाँसम्म आउनु भएको, व्यक्तिगत कुण्ठाका खातिर यत्रा दुर्घटनापूर्ण कदमहरूमा चाल्नुहुन्न भन्ने हामीले पनि विश्वास लिएका छौँ। तर परिस्थिति भिन्न भइसक्यो। हामी लामो समयदेखि हेर्दैछौँ, उहाँको पार्टीले नै उहाँको राजीनामा माग्दैछ, उनको पार्टीले नै भन्दैछ उनी ओम्नी ग्रुपसँग साँठगाँठ गरे, उनको पार्टीले नै भन्दैछ उनी नैतिकता गुमाइसके, उनको पार्टीले नै भन्दैछ उनी बुढी गण्डकी जलविद्युत आयोजनामा अर्बौं रुपियाँ भ्रष्टाचार गरे, उनको पार्टीले नै लगाएका आरोपहरू खण्डन गर्नुको साटो भागी हिँड्नु, सत्ता लोलुपताको खातिर तपाईँलाई अप्रिय कामहरू थाल्नु, यो सबैको पछाडि हामीले त भन्दैछौँ त्यस्ता चाहिँ ढुक्क हुनुहोस् ढुक्क हुनुहोस् भन्नेसँग ढुक्क नहौ। देश गम्भीर सङ्कटमा जाँदैछ एकजना व्यक्तिको हठवादिताका खातिर। तसर्थ व्यक्ति ठुलो होइन, देश ठुलो हो, जनता ठुलो हो, राष्ट्र ठुलो हो। यस्तो ठुलो भएको समयमा एकजना व्यक्तिको हठवादितालाई त्याग गर्नुपर्दछ, उनले मार्ग प्रशस्त गर्नुपर्दछ, राजीनामा दिनुपर्दछ।
हो, जुन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तपाईँकै पार्टीका नेता जुन चाहिँ उपेन्द्र यादव बीच भेटवार्ता भएको अथवा छलफल भएको भन्ने समाचारहरू बाहिर आएका छन्, के छ यो विषयमा, के छ तपाईँको प्रतिक्रिया, तपाईँको धारणा के छ, तपाईँलाई के के विषयमा चाहिँ जानकारी छ, यो विषयमा भन्न मिल्छ अथवा राख्न मिल्छ या मिल्दैन, यो विषयमा पनि राखिदिनुहोस् अथवा भनिदिनुहोस् न।
देश गम्भीर सङ्कटमा छ। देश गम्भीर सङ्कटको समाधान भन्ने जिम्मेवारी मात्र प्रधानमन्त्रीजीको काँधमा छैन, हामी सबै जिम्मेदार दलको पनि काँधमा छ।
हो हो
राजनीतिक दलहरू जति छन् जो सरकारसँग प्रत्यक्ष सरोकार राख्छन् ती सबैका जिम्मेवारी छन्। तसर्थ यो विषम परिस्थितिमा फलानुसँग भेटै भयो भन्नुभन्दा पनि सबै एक आपसमा भेटेर आउन सक्ने सङ्कटलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी सबै संवेदनशील हुनुपर्दछ। र त्यही संवेदनशीलता हो। ओली के भन्छ उपेन्द्रजीको र प्रचण्डजीको भेट भएको कुरो यथेष्ट रूपमा त मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन, हल्लाकै भरमा छ।
हो
तर हुनुपर्दछ सबैसँग भेटघाट गरेर आउने कुनै पनि परिस्थितिका बारेमा सावधान रहन, देशलाई जोगाउन, राष्ट्रलाई जोगाउन तपाईँलाई तत्पर रहनुपर्दछ। र यस्ता विषम परिस्थितिमा सबैले एक आपसमा भेटघाट गर्नु। उहाँ चारवटा प्रमुख के भन्छ सुरक्षा प्रमुखसँग भेटेर दुर्घटना निम्त्याउने गरी सतर्क रहन हुने, हामी राजनीतिक रूपमा भोलि सङ्कट आइपऱ्यो भने कसरी निकास दिने भनेर चर्चा गर्न नहुने।
हो।
भेटको बारेमा यथेष्ट जानकारी छैन, तर भेटे पनि अन्यथा हुँदैन।
के छ यो जुन नेकपा फुट्यो भने सत्ता समीकरण त्यसै गरी फेरबदल हुने देखिन्छ, त्यो अवस्थामा तपाईँहरू पनि सरकारमा जाने अथवा नजाने के छ सम्भावना, कस्तो छ?
तपाईँलाई एउटा कुरा के प्रश्न पारौँ भने नि, हामी पनि एउटा राजनीतिक दल हौँ।
हो
हामी त कस्तो राजनीतिक दल हौँ भने एसियाकै एउटा उदाहरणीय राजनीतिक दल हौँ। पहिला छवटा पार्टी मिलेर एकीकृत भयौँ, अहिले झन् तपाईँलाई सबै पार्टी मिलेर मधेसकै सबभन्दा ठुलो पार्टी र देशकै तेस्रो वैकल्पिक शक्तिको रूपमा उदाएका छौँ। जुट्नु पर्दछ भन्ने हामीले सन्देश दिँदै आएका छौँ। एकजुट हुनुपर्दछ, आफ्नो समस्या आफूले राखेका कुराहरू समाधान गर्नको लागि सबै ती समान पक्षधरहरू, समान विचारधाराका संस्थाहरू, सबै पार्टीहरू एकजुट हुनुपर्दछ भन्ने मान्यता राख्दछौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत हुँदा हामीले बधाई दिएका थियौँ, हामीले पनि खुसी गरेका थियौँ, देशमा राजनीतिक स्थिरता आयो भनेर हामीले पनि प्रसन्नता व्यक्त गरेका थियौँ। तसर्थ नेपाल कम्युनिस्ट पार्टी फुटोस् भनेर त हामी चाहँदै चाहँदैनौँ।
हो।
हामी अझै पनि तपाईँहरू दुर्घटना नगर्नुहोस्, नफुट्नुहोस्, जुटेर बस्नुहोस्, एक भएर बस्नुहोस्। हामी प्रतिस्पर्धी पार्टी भयो भने तपाईँहरू पनि प्रतिस्पर्धी पार्टी हो, तर विचारको रूपमा प्रतिस्पर्धा गरौँ भन्नेमा छौँ। तर उनीहरू आन्तरिक कारणले फुटी नै हाल्यो भने पनि भिडबाट लड्न लागेको गोरुलाई राम राम भन्नु बाहेक अरू केही गर्न सकिन्न। उहाँहरू फुटी नै हाल्नुभयो भने हामी के गर्न सक्छौँ? तत्पश्चात उत्पन्न परिस्थितिको बारेमा हाम्रो पार्टीको कार्य समितिको बैठक बसेर तत्पश्चात निर्णय गरौँला। सम्भावनाकै आधारमा कुनै निर्णय गर्दै जाने, विचारधारा बनाउँदै जाने त्योतर्फ हामी लागेका छैनौँ।
अब तपाईँकै पार्टीभित्रको कुराकानी गरौँ। अहिले तपाईँको पार्टी के गर्दैछ, त्यसै गरी एकताको प्रक्रिया कहाँ पुग्यो अथवा चाहिँ के हुँदैछ, प्रक्रिया टुङ्ग्याउने अथवा अभ्यास भइरहेको छ अथवा के छ यो विषयमा?
कोरोनाले सबै पार्टीलाई प्रभावित गरेको छ, पुरा देशलाई नै प्रभावित गरेको छ।
हो हो
कोरोनाले एकअर्कासँग भेटघाट गर्नु, ठुल्ठुलो जमघटहरू गर्न साँच्चै अप्ठ्यारो अवस्थामा छ। तर हामी त्यो कोरोनासँग सावधान रहँदै, तपाईँलाई थाहा होला हाम्रो केन्द्रीय कार्यकारिणी समितिको 15-16 जना एकैपटक सङ्क्रमित हुनुभएको थियो। अहिले त सबैजना निको भइहाल्नुभयो, तर एकैपटक 15-16 जना कोरोनाले सङ्क्रमित भइरहेको परिस्थितिमा पनि हामी जिम्मेवारी ढङ्गले पार्टी सङ्गठनका कामहरू अगाडि बढाइरहेका छौँ। अहिले तुरुन्त तपाईँलाई हालसाल हाम्रो सबै प्रदेशहरूमा, सातवटै प्रदेशहरूमा र अन्य पनि प्रदेशहरूमा हाम्रो पार्टी सङ्गठन समायोजनको काम द्रुत गतिमा छ। केन्द्रीय कार्यकारिणी समितिले दिएको माइन्डेट अनुसार यही 10 गतेभित्र हामी सबै प्रदेशमा पूर्व पार्टीहरूबीच समायोजन गरिसक्छौँ। 20 गतेभित्र सबै जिल्लाहरूमा हामी पूर्व पार्टीबीच समायोजन गरिसक्छौँ र 30 गतेभित्र हामी सबै स्थानीय तहहरूको पनि समायोजन गरिसक्छौँ। अर्थात् सामान्यतया यही मङ्सिर मसान्तसम्म हाम्रो समायोजनको कार्यले पूर्णता पाउँदैछ। अहिले हामीले केन्द्र केन्द्रमा मात्र समायोजन भएका छौँ, बाँकी सङ्गठनहरू समायोजन हुन बाँकी नै छ।
हो।
हामी एकदम तत्परताका साथ त्यता लागेका छौँ। सबै नेताजीहरू उतै खट्नु भएको छ। सबै ठाउँमा बैठकहरू, एकअर्कासँग छलफलहरू, भर्चुअल मिटिङहरू अहिले जारी छन्। त्यसर्थ हामी आफ्नो समायोजनतर्फ पार्टीलाई क्रियाशील राखेका छौँ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिपक्ष दल जुन जनता समाजवादी पार्टीको नेता मनिष सुमन। पछिल्लो समय नेकपा भित्रको विवाद र जुन चाहिँ नेकपा पार्टी अथवा चाहिँ जुन यतिखेर नेकपाको सरकार टुटफुटको अवस्थामा रहेको बेला जुन चाहिँ प्रतिपक्ष दल जनता समाजवादी पार्टीले कसरी मूल्याङ्कन गरिराखेका छन्, त्यसै गरी चाहिँ जनता समाजवादी पार्टीले चाहिँ कस्ता खालका राय अथवा सुझावहरू दिएका छन् लगायतका विषयमा र चाहिँ यदि नेकपा फुटिहाल्यो भने जनता समाजवादी पार्टी सरकारमा सामेल हुन्छ या हुँदैन, त्यसै गरी चाहिँ जनता समाजवादी पार्टी यतिखेर के गर्दैछन् लगायत त्यसै गरी पार्टी एकताको अभ्यासहरू प्रक्रियाहरू कता पुगेको छ अथवा चाहिँ के गर्दैछ यतिखेर जनता समाजवादी पार्टी लगायतका विषयमा हामीलाई जानकारी दिनु भएको छ। दर्शक, हामीले आज प्राइम इस्युमा यहाँहरूलाई जुन चाहिँ पछिल्लो समय नेकपा भित्रको विवाद र त्यो विवादलाई चाहिँ प्रतिपक्ष दलले कसरी लिएको छ, कसरी बुझिएको छ, कसरी मनन गर्दैछ लगायतका विषयमा हामीले जानकारी दियौँ र हामीले दैनिक रूपमा प्राइम इस्युमा विभिन्न प्रदेश, विभिन्न चाहिँ जिल्लामा, विभिन्न गाउँ गाउँमा जुन खालका चाहिँ विकासका घटनाहरू होस् अथवा चाहिँ अन्य घटनाहरू होस्, राजनीतिक घटनाहरू होस् अथवा अन्य विभिन्न खालका चाहिँ इस्युहरूलाई हामी समावेश गर्दै ती इस्युलाई कसरी समाधान गर्न सकिन्छ र त्यसको समस्या के हो, कहाँबाट त्यो समस्या उत्पन्न भयो, अब यसलाई समाधान कुन चाहिँ निकायले गर्ने हो, कुन निकायको भागमा पर्छ यो इस्यु लगायतका विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। र आजको लागि भने प्राइम इस्युको समय सकिसकिएको छ र प्राइम इस्युबाट हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।